नवनियुक्त तीन मन्त्रीले लिए शपथ, कसलाई कुन मन्त्रालयको जिम्मेवारी, यसबारेमा महत्त्वपूर्ण जानकारी। गृहमन्त्री अर्यालले गरे पदभार ग्रहण। पदभार ग्रहण गर्दै गृहमन्त्रीले गरे तीन निर्णय। राष्ट्रिय शोक मनाउने गृह स्तरीय निर्णय, नेपालको झण्डा आधा झुकाइने। गृहमन्त्रीका निर्णय, शोक विदा मनाउने, मृतकका परिवारलाई 1 लाख काजक्रिया खर्च उपलब्ध गराउने। अर्थमन्त्री खनालले गरे पदभार ग्रहण। अर्थमन्त्री खनालको पहिलो निर्णय, टुक्रे आयोजना कार्यान्वयन नगर्ने, पूर्व तयारी नभएका आयोजनालाई कार्यान्वयन नगर्ने अर्थमन्त्री खनालको पहिलो निर्णय। तयारी नभएका टुक्रे आयोजना खारेज गर्छौं, फजुल खर्च घटाउँछौं, नवनियुक्त अर्थमन्त्रीको भनाई। कुशल ऊर्जा व्यवस्थापक कुलमान घिसिङलाई तीन मन्त्रालयको जिम्मेवारी। कुलमान घिसिङलाई मृतकका परिवारको गुनासो, कहिलेसम्म भन्दै टार्ने हो। मन्त्रीहरूको शपथमा सभामुख र उपसभामुख अनुपस्थित। ब्रिफिङ गर्दै थिए अर्थमन्त्री खनाल। पर्वतका पौडेलले झपारे। अर्थमन्त्रीको पदभाली लगत्तै झमेला गर्ने वृद्ध बैठक कोठाबाट निकालिए। गिरिबन्धु जग्गा प्रकरणमा रिट दायर गर्ने अधिवक्ता अर्याल अब मन्त्री, आफ्नै मुद्दाको फैसलाको कार्यान्वयनको जिम्मेवारी। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग्दै सुदन गुरुङको समूहद्वारा बालौटारमा नाराबाजी। मृतक परिवारको गुनासो, प्रधानमन्त्री निवासबाट अपमानित गरी निकालियो। शपथ लगत्तै आन्दोलनका मृतक परिवारलाई भेट्न त्रिवी शिक्षण अस्पतालमा गए कुलमान घिसिङ। मन्त्री बन्न प्रधानमन्त्रीको कार्यालयमा दर्जनौं मान्छेहरूको तारन्तार फोन र म्यासेज। क्षति भए पनि ऐतिहासिक अवसरको ढोका खुल्यो, अब विवाद नगरौं भन्दै गृहमन्त्री अर्यालले भने। बालेन शाहले गृहमन्त्रीमा सिफारिस गरेका ओम प्रकाश अर्यालको किन भइरहेको छ चर्को विरोध, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। शपथ लगत्तै जेनजी सहितका घरमा पुगे कुलमान घिसिङ। अर्थ प्रशासनका विज्ञलाई अर्थमन्त्रीको जिम्मेवारी। ओम प्रकाश अर्याल जेनजी सल्लाहकारलाई कार्यकारी जिम्मेवारी। नेकपा एमालेका नेता गोकुल बास्कोटाले भने पार्टी छिटो पुनर्गठन गरौं। शेरबहादुर देउबा र आरजु राणा देउबा दुवैको गर्दनमा चोट, अझै एक साता अस्पतालमै। हर्क साम्पाङको गुनासो, आन्दोलनको म्यान्डेट अनुसार काम गर्छु भन्दा पनि पत्याइएन। आगलागी भएका भवन तत्काल प्रयोग गर्न मिल्छ कि मिल्दैन, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। अर्थमन्त्री रामेश्वर खनालले तलब, मन्त्री क्वार्टर, गाडी लगायतका कुनै पनि सुविधा नलिने। एमाले अध्यक्ष छाड्न केपी ओलीमाथि दबाव। टिचिङमा मृत्यु भएका 8 जनाको शरीर चिन्न नसकिने अवस्थामा डीएनए टेस्ट गरिने। परराष्ट्र मन्त्रालयमा सारियो गृह मन्त्रालय। काठमाडौँ उपत्यकासँगै देशभरका विभिन्न विद्यालयहरूमा पठन पाठन सुरु। काठमाडौँमा सुरु भए चाडबाड लक्षित सुपथ मूल्य पसल। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको स्वास्थ्यमा सुधारोन्मुख, निरन्तर अपडेटमा छन् शेखर कोइराला। बलात्कार मुद्दामा परेपछि जनमत पार्टीबाट सचिव बीपी शाह निलम्बित। कञ्चनपुर कारागारबाट बाहिरिएका 239 कैदीबन्दी फिर्ता। चाँदीको मूल्यमा रेकर्ड, सुन सामान्य बढ्यो। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। अरब र बङ्गालको खाडीबाट भित्रियो जलवाष्पयुक्त वायु, विभिन्न ठाउँमा हुनेछ भारीदेखि धेरै भारी वर्षा। मौसम सम्बन्धी पनि महत्त्वपूर्ण जानकारी। अख्तियारले गर्यो चोरीका सामान फिर्ता गर्न आग्रह, नगरे कानुनी प्रक्रियामा जाने। नक्कु कारागारबाट फरार मध्ये फर्किए 206 कैदीबन्दी। नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालन। सुत्केरी महिलामाथि बलात्कार, एकजना पक्राउ। वेस्ट इन्डिजसँग हुने T20 series खेल्ने नेपाली टोली घोषणा। आदिल र सन्दीप समेटिए। गोकुल बास्कोटालाई प्रश्न, केपी ओलीलाई अध्यक्षबाट हटाएर पार्टी पुनर्गठन गर्ने प्रस्ताव राखेको हो। संसद भवनबाट चोरेका सामान फिर्ता गर्न आग्रह, लुटपाटको सबुत पनि मागियो। फोन सम्पर्क नभएपछि नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल मार्फत दिए प्रधानमन्त्री सुशीला कार्कीलाई 6 सुझाव। जेनजी प्रदर्शनका नाममा विदेशमा धमाधम पैसा उठाइँदै सुदनको संस्थाले भन्यो, हामीले मागेका छैनौं, ठगीबाट बच्नु। भैरहवामा ठूलो वर्षा, जनजीवन प्रभावित। शिक्षण अस्पतालबाट 27 जनाको शव आफन्तले बुझे। मध्य प्रदेश सरकारको वैधानिकता बारेमा प्रश्न उठ्दै। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। नवनियुक्त तीन मन्त्रीले शपथ लिएको प्रसङ्गबाट। नवनियुक्त तीन मन्त्रीले आज शीतल निवासमा आयोजित समारोहमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र गृहमन्त्रीका साथै कानून न्याय तथा संसदीय मामिला मन्त्री ओम प्रकाश अर्याललाई शपथ गराएका हुन्। पूर्व सचिव समेत रहेका खनालले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने मौका पाएका हुन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक घिसिङलाई भौतिक योजना तथा यातायात र सहरी विकास मन्त्रालयको पनि जिम्मेवारी दिएको छ। अधिवक्ता र जेनजी आन्दोलनका सहजकर्ता रहेका अर्यालले भने कानून मन्त्रालय सम्हाल्ने अवसर पाएका हुन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामशाह प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत नेपाल सरकारका विशिष्ट अधिकारीहरूको उपस्थिति रहेको थियो। नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार ग्रहण गरेका छन्। शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै मन्त्री अर्यालले पदभार ग्रहण गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले उनीसहित तीनजनालाई आज मन्त्री नियुक्त गरेकी थिइन्। आजै राष्ट्रपति निवास शीतल निवासमा आयोजित समारोहमा विशेष समारोहमा उनले शपथ पनि लिएका थिए। शपथ लगत्तै सिंहदरबार पुगेर उनले पदभार ग्रहण गरेका हुन्। अर्याललाई अर्थको अलावा कानून मन्त्रालयको पनि जिम्मेवारी दिएको छ। उनी पछिल्लो पटक काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका सल्लाहकारको भूमिकामा रहेका थिए। पदभार ग्रहण गर्दै उनले तीनवटा निर्णय गरेका छन्, जसमा प्रदर्शनका क्रममा ज्यान गुमाउने प्रदर्शनकारी र सुरक्षाकर्मीहरूको सम्मान स्वरूप राष्ट्रिय शोकको रूपमा मनाउने र राष्ट्रिय झण्डा आधा झुकाउने र मृतकका परिवारलाई प्रति मृतक रु 1 लाख काजक्रिया खर्च उपलब्ध गराउनेछन्। साथै मृतकहरूको शव व्यवस्थापनका लागि निशुल्क सवारी साधन व्यवस्थापन गर्ने र दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गर्ने बताएका छन्। कहिले शोक दिवस मनाउने भन्ने निर्णय मन्त्री परिषदले तय गर्नेछ। यस्तै मृतकका परिवारलाई तत्कालै काजक्रियाका लागि रुपैयाँ उपलब्ध गराउने समेत बताइएको छ। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले पदभार ग्रहण गरेका छन्। शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै मन्त्री खनालले पदभार ग्रहण गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले उनीसहित तीनजनालाई आजै मन्त्री नियुक्त गरेकी थिइन्। आजै राष्ट्रपति निवास शीतल निवासमा आयोजित विशेष समारोहमा उनले शपथ लिएका थिए। शपथ लगत्तै सिंहदरबार पुगेर उनले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण अघि अर्थ मन्त्रालयका मन्त्री खनाललाई कर्मचारीले स्वागत समेत गरेका थिए। पदभार ग्रहण गर्दै मन्त्री खनालले आफूलाई माननीय नभन्न आग्रह गरे। मन्त्री खनालले पूर्व तयारी नभएका र टुक्रे आयोजना कार्यान्वयन नगर्ने पहिलो निर्णय गरेका छन्। पदभार ग्रहण गर्दै उनले भने, अबको प्राथमिकता युवाका माग पूरा गर्नुपर्दछ, निर्वाचन गर्नु छ, त्यसकारण खर्च कटौती गर्न यो निर्णय गरिएको हो भन्दै उनले बताए। अन्तरिम सरकारका नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले पूर्व तयारी नभएका र प्राथमिकतामा नपरेका टुक्रे आयोजना कार्यान्वयन नगर्ने पहिलो निर्णय गरेका हुन्। उनले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले दिएको प्रतिवेदन कार्यान्वयन हुने समेत बताएका छन्। खनालकै अध्यक्षतामा केही समयअघि उच्चस्तरीय आर्थिक सुधार सुझाव सिफारिस आयोग बनेको थियो। उनले अध्यक्षका रूपमा केपी ओली सरकारलाई 447 पृष्ठ लामो प्रतिवेदन बुझाएका थिए। अर्थ मन्त्रालयको कमजोरी कहाँ छ, समस्या किन आयो, तत्काल के गर्नुपर्छ र दीर्घकालीन उपाय के हुन् भन्ने विषयमा उनले ठोस सुझाव दिएका थिए। आज गोपनीयताको शपथ तथा पदभार ग्रहणसँगै अर्थ मन्त्रालय पुगेका अर्थमन्त्री खनालले शुभेच्छुकहरूबाट खादा लगाउन मानेनन्। अर्थमन्त्रीको रूपमा जिम्मेवारी सम्हाले पनि उनले यो अवधिमा तलब, गाडी र मन्त्री क्वार्टर सुविधा नलिने बताएका छन्। सरकारले गठन गरेको मन्त्रीहरूमा अर्थमन्त्री खनाललाई पहिलो वरीयतामा राखिएको छ। अर्थमन्त्री खनाल पूर्व अर्थ सचिव पनि हुन्। अर्थ मन्त्रालय परिसरमा रहेको भग्नावशेष तुरुन्तै हटाउने समेत उनले जानकारी दिएका छन्। हामी खरानीबाट जाग्यौं है भन्ने सन्देश अर्थ मन्त्रालयबाट नै दिने समेत अर्थमन्त्री खनालले बताए। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा ऊर्जा व्यवस्थापनका कारण नागरिकहरूबीच कुशल छवि बनाएका कुलमान घिसिङले तीनवटा मन्त्रालयको जिम्मेवारी पाएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी पाएका हुन्। घिसिङले दुई पटकसम्म विद्युत प्राधिकरणको नेतृत्व गर्ने अवसर पाए। पहिलो पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा उनले मुलुकबाट लोडसेडिङ हटाउने कामको नेतृत्व गरेका थिए। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले 31 भदौ 2073 मा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी घिसिङलाई दिएका थिए। त्यस लगत्तै तिहारमा काठमाडौँमा विद्युत कटौती नगरी उनले लोडसेडिङ अन्त्यको पहल थालेका थिए। प्राधिकरणको प्रबन्ध निर्देशक हुनुअघि उनले चिलिमे जलविद्युत आयोजनाको नेतृत्व समेत गरेका थिए। तर देशमा 18 घण्टासम्म रहेको लोडसेडिङ हटाउन लिएको पहलका कारण उनलाई नेपालीले उज्यालो नेपालका प्रतीकका रूपमा लिने गर्दछन्। प्राधिकरणको प्रबन्ध निर्देशकको रूपमा पहिलो कार्यकालमा घिसिङले लोडसेडिङ हटाउनुका अतिरिक्त लामो समयदेखि घाटामा रहेको संस्थालाई नाफामा गरेर समेत प्रशंसा कमाएका थिए। विद्युत वितरण प्रणाली सुधार, पारदर्शी र प्रभावकारी व्यवस्थापन, बिजुली चोरीको न्यूनीकरण र ग्रामीण क्षेत्रमा समेत पहुँच विस्तारका लागि पनि उनले काम गरे। तर डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको तर महसुल नतिरेको भनेर उनले कार्यकालको अन्त्यतिर विभिन्न उद्योगलाई काटेको छुट बिलले उनलाई विवादित बनायो। 27 साउन 2078 मा दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशक बन्दा भने तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग उनको ट्युनिङ मिलेन। ओली सरकारले घिसिङलाई 19 चैत 2091 81मा प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरेको थियो। त्यसका विरुद्धमा सर्वोच्च अदालत गए पनि उनले पुनर्स्थापनाको आदेश भने पाएनन्। पदमुक्त भएपछि उनले कुनै पनि राजनीतिक पार्टी प्रवेश नगरे पनि उज्यालो नेपालका नाममा राजनीतिक गतिविधि भने गरिरहेका थिए। पदबाट केपी ओली सरकारले निकालेका उनै कुलमान घिसिङ अहिले ऊर्जा मन्त्रीको पदमा पुगेका छन्। एकैसाथ तीनवटा मन्त्रालयको जिम्मेवारी लिने गरी राष्ट्रपतिबाट शपथ लिए लगत्तै शिक्षण अस्पताल महाराजगञ्ज पुगेका मन्त्री कुलमान घिसिङसँग जेनजी आन्दोलनका मृतक परिवारले गुनासो पोखेका छन्। सो क्रममा जेनजी आन्दोलनमा ज्यान गुमाएका विनोद महर्जनका परिवारका सदस्यहरूले मन्त्री घिसिङलाई जनताको कुरा सुन्नुपर्ने भन्दै हतार गरेर नहिँड्न आग्रह गरेका छन्। आफूहरूले अहिलेसम्म सरकारसँग आफ्नो माग राख्न नपाएको उनीहरूको गुनासो थियो। सरकारले कहिलेसम्म भोलि भन्दै टार्ने हो, परिवारको गुनासो थियो। जवाबमा कुलमानले सबै मागहरू सम्बोधन हुने प्रतिबद्धता जनाए। यस्तै पत्रकारहरूले सोधेको एक प्रश्नको जवाब दिँदै उनले देशका लागि युवाले गरेको बलिदान खेर नजाने भन्दै देशले नयाँ रूप लिने बताएका छन्। घिसिङले ऊर्जा सहित भौतिक योजना तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा आज तीन मन्त्रीहरूको शपथ हुँदा सभामुख र उपसभामुख दुई संवैधानिक पदाधिकारी अनुपस्थित भएका छन्। निर्वाचन घोषणा भइसकेको निर्वाचनको मनोनयन गरेको दिनसम्म सभामुख र उपसभामुखको पद रहने प्रावधान छ, तर सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा समारोहमा उपस्थित भएनन्। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीहरूलाई शपथ गराएका थिए। प्रधानमन्त्रीको शपथ ग्रहणमा नदेखिएका राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल भने आज मन्त्रीहरूको शपथमा उपस्थित थिए। प्रतिनिधि सभा विघटन भए पनि राष्ट्रिय सभा क्रियाशील भएकाले राष्ट्रिय सभाका अध्यक्ष दाहालको पद पनि यथावत छ। उनी मन्त्रीहरूको शपथमा गए। सभामुख देवराज घिमिरेले भने जेनजीको आन्दोलनपछि दुई सार्वजनिक समारोहमा देखा परेनन्। दुई दिन अघिको प्रधानमन्त्रीको शपथ ग्रहण र सोमबारको मन्त्रीहरूको शपथमा उनी अनुपस्थित रहे। पहिलो अन्तर्क्रियामै अर्थमन्त्रीलाई एक वृद्धले झपारेका छन्। अर्थमन्त्री डाक्टर रामेश्वर खनालले पदभालीपछि सचिव र पत्रकारहरूसँग अन्तर्क्रिया दिँदै गर्दा एक प्रौढ व्यक्तिले अचानक एकछिन भन्दै झिझो गरे। अन्तर्क्रिया नै बिथुलिने गरी चर्का कुरा गर्न थालेपछि उनलाई बाहिर निकाल्नु परेको छ। इष्टकोट र ढाका टोपी लगाएका वृद्ध कहाँबाट त्यहाँ छिरे भन्ने कसैलाई पत्तो थिएन। अचानक बीचमा बोल्न थालेपछि सबैको ध्यान उनीतिर झसियो। ती पुरुषले सिधै अर्थमन्त्रीको आलोचना गर्न थाले। उनले भने, यही अर्थमा बसेर 7 जिल्लाको मात्रै बजेट ल्याएको मान्छेले अहिले यो बजेट कसरी कार्यान्वयन हुन्छ र यो शासन सत्ता कसरी भन्दै प्रश्न गरे। उनी बोल्न थालेपछि कर्मचारीले पछि छुट्टै सुनाउला भनेर रोक्न खोजे, तर उनी रोकिएनन्। पख्नुहोस् न राजा, हाम्रो पनि कुरा छ। 77 जिल्ला छन्, 7वटा जिल्लामा बजेट हालेर हुन्छ र भन्दै उनले भने। त्यसपछि अर्थमन्त्री खनालले भने, भर्खर निर्णय भयो सबै अनावश्यक बजेट कटौती गर्ने भनेर, तर पनि पुरुषको क्रोध थामिएन। उनी आफू पनि आन्दोलनमा हिँडेको भन्दै बोलेको भन्दै गर्न थालेपछि सुरक्षाकर्मीहरूले बाहिर निकालेका छन्। बाहिर निस्किए पश्चात हामीले उनीसँग केही जिज्ञासा राख्यौँ। उनीसँग आक्रोश थियो, तर अभिव्यक्तिमा ठोस कुरा थिएन। उनले आफू पर्वतको शालिग्राम पौडेल भएको बताए। तपाईँले किन मन्त्रीको विरोध गर्नुभयो भनी सोद्धा उनको जवाब थियो कि हो ठिक, म मन्त्री भए भन्ने ठुलो कुरा होइन, देश र जनतालाई के दिन सक्छु भन्ने ठुलो कुरा हो। अहिलेको जुन बजेट जाँदा सदनमा नि सुन्नुभयो, 77वटा जिल्ला हो कि होइन नेपालमा, जनताका योजना एउटा पनि छैन, कर्मचारीका खल्ती खल्तीमा हालेको छ, यसरी सुरु हुन्छ र स्वागत यो त जो आए पनि गर्छन्, जम्मै चाकडी गर्छन्, गधालाई मन्त्री हो भनेर ल्याए पनि स्वागत गर्छन्। तपाईँ आन्दोलनमा जानुभएकै हो र भन्ने प्रश्नमा उनले आफूले नैतिक समर्थन गरेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग्दै सुदन गुरुङको समूहले प्रधानमन्त्री निवास बालटार अगाडि नाराबाजी गरेको छ। मन्त्री छनौटप्रति असन्तुष्टि जनाउँदै युवाहरूले बालटार पुगेर नाराबाजी गरेका हुन्। नाराबाजीको क्रममा उनीहरूले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा समेत मागे। जेनजी आन्दोलनको क्रममा मृत्यु भएका परिवारका सदस्य समेतले सुदन गुरुङको उपस्थितिमा प्रधानमन्त्री राजीनामा दिई मुर्दाबाद, राजनीति नगर लगायतका नारा लगाएका थिए। बालटार स्थित प्रधानमन्त्री निवासको 3 नम्बर गेट अगाडि सुदन गुरुङले भनेका छन्, सबसे पावरफुल नेपाली जनता हो, कसैले हामीलाई रोक्न सक्दैन। जुन ठाउँमा लगेर हामीले राखेका छौँ त्यो ठाउँबाट थुतेर निकालिदिन्छु। सुदन नेतृत्वको हामी नेपाल समूहका युवाहरूकै प्रस्तावमा सुशीला कार्की गत शुक्रबार प्रधानमन्त्री नियुक्त भएकी थिइन्। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्री कार्कीले शपथ ग्रहण गरेपछि सुदनले कार्कीको खुट्टा ढोगेका थिए। कार्कीले 3 मन्त्री नियुक्त गरिसकेकी छिन्, तर सुदनको समूह आफूहरूसँग सल्लाह नगरी मन्त्री नियुक्त गरेको भन्दै असन्तुष्ट छ। सुदन गुरुङले ओमप्रकाश अर्यालको नाम लिएर आक्रोश पोखेका छन्। यो ओमप्रकाश लएर आफैले गृहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर उनले आक्रोशमा भनेका छन्। सुदनका समर्थकहरूले आफूहरूको आन्दोलन हाइज्याक भएको भन्दै आक्रोशित भएका थिए। युवाहरू नाराबाजीमा उत्रिएपछि प्रधानमन्त्री निवास अगाडि सुरक्षाकर्मीहरूको तैनाथी बढाइएको थियो।
ऊर्जा मन्त्री कुलमान घिसिङ त्रिवी शिक्षण अस्पताल पुगेका छन्। शीतल निवासमा शपथ ग्रहण लगत्तै मन्त्री घिसिङ आन्दोलनमा ज्यान गुमाएकाहरूको परिवारलाई भेट्न टिचिङ अस्पताल पुगेका हुन्। भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा मृत्यु भएका 46 जनाको शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्जमा ल्याइएको थियो। आजसम्म 26 जनाको शव पोस्टमार्टम भइसकेको छ। त्यसमध्ये आजसम्म 23 जनाको शव परिवारले बुझेका छन्। 8 जनाको शव चिन्न नसकिने खालको रहेको छ। 8 जनाको DNA test मार्फत पहिचान गर्नुपर्ने टिचिङ अस्पतालले जनाएको छ। पोस्टमार्टम जारी रहँदा मृतकका आफन्तहरू अस्पतालमै छन्। मन्त्री घिसिङले पदभार ग्रहण अघि नै अस्पताल पुगेर मृतकका आफन्तहरूसँग कुराकानी गरेका हुन्। झापाको गिरिबन्धु टी स्टेटको जग्गा विवाद लामो समयदेखि चलिआएको बेलामा अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। उनी अधिवक्ता आज अन्तरिम सरकारको मन्त्रीका रूपमा शपथ लिएका छन्। सर्वोच्चको संवैधानिक इजलासमा पुर्याएर बहस गरी जग्गा दुरुपयोग रोक्ने कार्यमा अधिवक्ता अर्यालको भूमिका रहेको छ। गिरिबन्धु प्रकरणमा अर्यालले रिट दायर गर्दै आफैले बहस गरेका थिए भन्ने प्रमाणहरू समेत जुटाएका थिए। उनको मेहनतपछि प्रधान न्यायाधीश सहित 5 न्यायाधीश संलग्न संवैधानिक इजलासले 2080 माघ 24 गतेको जग्गाको सट्टापट्टा गराउने निर्णय बदर गरेको थियो। जग्गा सट्टापट्टा गर्ने भनी 2078 वैशाख 13मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले निर्णय गरेको थियो। उक्त निर्णय हदबन्दीभित्र रहेको जग्गामा केही शर्त राख्दै अन्य प्रयोजनका लागि दिन सक्ने बाटो खुलाएको थियो। तर सर्वोच्चले उक्त निर्णय गैरकानुनी भएको भन्दै बदर गराउन अधिवक्ता अर्यालको भूमिका रहेको छ। उनी अधिवक्ता सरकारको जिम्मेवार सदस्यका रूपमा शपथ लिँदै गर्दा आफ्नो मुद्दाको फैसला कार्यान्वयन गर्ने जिम्मेवारी पनि आएको छ। केपी ओली नेतृत्वकै तत्कालीन सरकारले 78मा भूमि सम्बन्धी ऐन संशोधन गर्दै गिरिबन्धुको कुल 500 बिघा जग्गा सट्टापट्टाको नाममा प्लटिङ गरी बेच्ने व्यवसायको योजनालाई सहज बनाएको थियो। तर संशोधन विरुद्ध अधिवक्ता अर्यालले 2 भदौ 2078मा रिट दर्ता गराएका थिए। सो रिटमाथि 2080 माघ 24 गते तत्कालीन प्रधान न्यायाधीश विश्वरम्भ प्रसाद श्रेष्ठ तथा न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल र सुषमालता माथिमाको संवैधानिक इजलासले परमादेश सहितको फैसला दियो। कुनै प्राइभेट लिमिटेड खडा गरी हदबन्दी सम्बन्धी कानून छल्ने प्रवृत्ति शोभनीय नहुने फैसलामा छ। हदबन्दीभन्दा बढी जग्गा सरकारले कानुनी प्रक्रिया पूरा गरी प्राप्त वा जफत नै गर्नुपर्ने तथा अन्य प्रायोजनमा उपभोग गर्न नमिल्ने संवैधानिक इजलासको निष्कर्ष छ। विशेष गरी गिरिबन्धु प्रकरणमा रिट दायर गर्ने अधिवक्ता अर्याल अहिले मन्त्री बनेका छन्। आफ्नै मुद्दाको फैसला कार्यान्वयनको जिम्मेवारी उनीमाथि रहेको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरेपछि पहिलो निर्णयमा हस्ताक्षर गरिन्। जेन्जीको आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्न र मृतकका परिवारलाई 10-10 लाखले राहत दिने भनिन्। तर मृतकका परिवार यतिमा मात्र चित्त बुझाएनन्। उनीहरूको अतिरिक्त माग थियो अन्त्येष्टिमा राष्ट्रिय सम्मान। यही माग सुनाउन उनीहरू प्रधानमन्त्री सुशीला कार्कीको टिमका सदस्यहरू कहाँ दिनभर दौडधुप गरे। कतैबाट सुनवाई नभएपछि अब प्रधानमन्त्रीलाई नै भेट्ने भनेर बालुवाटार स्थित निवास पुगे। प्रधानमन्त्री निवासभित्रबाट पीडित परिवारहरूलाई बोलाइयो। मृतकका 7 जनाको परिवारका सदस्यहरू प्रधानमन्त्री निवासभित्र प्रवेश गरे। तर प्रधानमन्त्री सुशीला कार्की मन्त्री नियुक्त सम्बन्धी छलफलमा व्यस्त भएको भन्दै भेट्न दिएन। पीडित परिवारलाई लबीमा कुराएर राखियो। राति 10 बजेपछि प्रधानमन्त्री व्यस्त हुनुहुन्छ भनेर अपमानित गरी बाहिर निकालियो। मृतक परिवारका एकजना प्रतिनिधि विवेक खतिवड़ाले हामीसँग भने, खतिवडा जेन्जी आन्दोलनमा मृत्यु भएका रसिक खतिवड़ाका काका हुन्। उनकी भाउजू रचना खतिवडा प्रधानमन्त्री निवासभित्र गएकी थिइन्। विवेकका अनुसार हामी नेपाल नामको संस्थाका संयोजक सुदन गुरुङ आएपछि मात्रै पीडित परिवारका मागबारेमा छलफल गर्ने भन्दै सेनाका जवानहरूले लबीको बत्ती निभाएर प्रधानमन्त्रीलाई भेट्न नदिई बाहिर निकालेका थिए। आफन्त गुमाउँदाको पीडा, प्रक्रियागत झन्झट र राज्य पक्षको व्यवहारबाट आजित भएका पीडित परिवारहरू आक्रोशित भए। उनीहरू 3 नम्बर गेट बाहिर सडकमा निस्किएर प्रधानमन्त्री सुशीला कार्की विरुद्ध नाराबाजी गर्न थालेका थिए। मृतक परिवारले गुनासो गर्दै प्रधानमन्त्री निवासबाट अपमानित गरी निकालियो भन्दै बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीमण्डल विस्तार गरिरहँदा सचिवालयमा दर्जनौं व्यक्तिहरूले सम्पर्क गरेका छन्। आज राष्ट्रपति रामचन्द्र पौडेलले 3 जनालाई मन्त्रीको शपथ ग्रहण गराएका छन्। अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ र गृह कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा ओमप्रकाश अर्याल नियुक्त भएका छन्। कार्की नेतृत्वको सरकारले 11 सदस्यीय मन्त्रीमण्डलको गठन गर्ने तयारी गरिरहँदा सचिवालयमा दर्जनौं व्यक्तिहरूले फोन तथा मेसेज गरेका छन्। मलाई मन्त्री बनाउनु पर्यो भनेर फोन तथा मेसेजहरू सचिवालयमा आइरहेको बालुवाटार स्रोतले बताएको छ। त्यस्ता फोन र मेसेजहरू दर्जनौं व्यक्तिहरूले गरेका छन्। यसो त प्रधानमन्त्री कार्कीकै श्रीमान दुर्गा सुवेदीलाई समेत फोन तथा मेसेज गरिरहेका छन्। त्यसरी आएका फोन र मेसेजलाई प्रधानमन्त्री कार्की र सचिवालयले खासै ध्यान दिएको भने छैन। प्रधानमन्त्री सहित 4 जनाको मन्त्रीमण्डल बनिसकेको छ। अब 7 जना मन्त्री थप्ने तयारी भइरहेको छ। मन्त्री छान्नलाई सचिवालयमा छलफल चलिरहेको छ। यसबीच बालुवाटारको सम्पर्कमा उनीलाई मन्त्री नबनाउने सचिवालयको निष्कर्ष छ। सचिवालयले मन्त्रालयगत विशेषज्ञताका आधारमा मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरिरहेको छ। उपयुक्त पात्रका लागि सचिवालय बैठक आफैले खोजिरहेको हो। यसअघि आज बिहान धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफूलाई गृहमन्त्री बनाउन माग गर्दै बालाटार पुगेका थिए। पूर्व आइजिपी सर्वेन्द्र खनालले पनि बालाटारमा सम्पर्क गरेका थिए। यो आइतबारको कुरा हो। नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालले क्षति भए पनि आन्दोलनले ऐतिहासिक अवसरको ढोका खोलेकाले अब विवाद अन्त्य गरेर अघि बढ्नुपर्ने बताएका छन्। मन्त्रीको पदभार ग्रहण गरे लगत्तै आज गृह मन्त्रालयमा उनले सञ्चारकर्मीहरूसँग अब विवाद गरेर पछि फर्किन नहुने धारणा राखे। अहिले अब विवाद गरेर पछि फर्किने होइन, विवाद हटाएर अघि बढ्ने हो। मन्त्री अर्यालले भने, क्षति भए पनि ऐतिहासिक अवसरका लागि ढोका खोलेको छ। अहिले सुरुवात गर्ने र त्यसलाई निर्वाचनबाट थप प्रमाणीकरण गर्न लाग्नुपर्छ। उनले अहिले मुलुकलाई दीर्घकालीन रूपमा सही बाटोमा लैजानुपर्ने बताएका छन्। उनले अहिले सरकारको मुख्य प्राथमिकता र राज्यका तीनवटा अङ्गका संरचनाहरू नभएकाले राज्य भन्न लायक गरी ती संरचना बनाउनमा हुने बताए। ऊर्जा सहित तीन महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पाएका कुलमान घिसिङले शपथ लिए लगत्तै जेनजी आन्दोलनका शहीदहरूको घरमा गएर तस्बिरमा माल्यार्पण गरेका छन्। शीतल निवासबाट निस्केर उनी शहीद धीरज श्रेष्ठको घरमा गएर श्रद्धाञ्जली अर्पण गर्नुका साथै परिवारजनलाई सहानुभूति पनि प्रकट गरे। जेनजी आन्दोलनका क्रममा हालसम्म 72 जनाको ज्यान गइसकेको छ। तिनी मध्येका एक हुन् धीरज। भदौ 24 गते आन्दोलनका क्रममा बालाजुमा उनको निधन भएको थियो। उनले धीरजका घरमा गएर शोक पुस्तिकामा श्रद्धाञ्जलीका शब्द कोरे। शहीदको सपना साकार पार्न इमान्दार भएर लाग्ने प्रतिबद्धता पनि जनाए। परिवारले पनि 22 घण्टाको लोडसेडिङ अन्त्य गरेका कुलमानले देशले चाहे अनुसार काम गर्नेमा पूर्ण विश्वास रहेको बताए र आफ्नो तर्फबाट साथ र सहयोग रहने परिवारजनको भनाइ थियो। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक घिसिङले भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको पनि जिम्मेवारी पाएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी समेत रहेकी तत्कालीन परराष्ट्र मन्त्री आरजु राणामाथि घरभित्रै पसेर भदौ 24 गते प्रदर्शनकारीहरूले कुटपिट गरेका थिए। बुढानीलकण्ठस्थित घरभित्रै पसेर प्रदर्शनकारीहरू सभापति देउबा र आरजुमाथि ज्वाइँ लागेका थिए। प्रदर्शनकारीहरूले सभापति देउबा दम्पतिमाथि कुटपिट र लछार पछार गरेको भिडियो सामाजिक सञ्जाल टिकटक र फेसबुकमा देख्न सकिन्छ। भिडियोहरूमा देखिएअनुसार प्रदर्शनकारीहरू सभापति देउबाको घरभित्र छिरेर सभापति देउबा र आरजु रहेको कोठामै पुग्छन्। प्रदर्शनकारीहरूलाई सभापति देउबा र आरजुको सुरक्षामा खटेका सुरक्षाकर्मी तथा देउबाका स्वकीय सचिव समेत रहेका भतिजा भानु देउबाले आक्रमण नगर्न अनुनय विनय गर्दछन्। तैपनि प्रदर्शनकारीहरूले देउबा दम्पतिलाई लछार पछार गर्दै आँगनमा पुर्याउँछन् र थप कुटपिट गरेको देखिन्छ। तत्कालीन परराष्ट्र मन्त्री आरजु राणामाथि एक युवाले पछाडिबाट लात्तीले हानेको भिडियो समेत सामाजिक सञ्जालमा देखिन्छ भने आरजु सम्हालिन नसकेर भुइँमा लडेकी छन्। त्यति बेलामा केही प्रदर्शनकारीहरूले भने देउबा दम्पतिलाई सहयोग समेत गरेका थिए। सभापति देउबा र आरजुको शरीरका विभिन्न भागमा चोट छ। सभापतिको देउबाको गर्दन र ढाडमा चोट छ। धारिलो हतियार र सिसाले प्रहार गरेको जस्तो चोट सभापतिको गर्दनमा छ। निकट स्रोतले हामीसँग भन्यो, आरजु भाउजूको गर्दन लगायतका शरीरमा चोट छ भने अनुहारमा मुक्का प्रहार गरेको भएर हो कि सुन्निएको छ, निलडाम देखिन्छ। प्रदर्शनकारीहरू बुढानीलकण्ठस्थित देउबा चोकमा भेला भएदेखि नै कार्यकर्ताहरूले घर बाहिरबाट सुरक्षित स्थानमा जान सभापति देउबा दम्पतिलाई आग्रह गरेका थिए। तर सभापति देउबाले घरमै सुरक्षाकर्मी छन्, सुरक्षा दिइहाल्छन्, मार्न आयो भने घरमै मर्छु, किन भाग्ने भनेको निकट स्रोतको भनाइ छ। साथै भातृ संस्था नेपाल तरुण दल लगायतले सभापति देउबालाई सुरक्षा दिन आउँछु भने पनि सभापति देउबाले भो पर्दैन भनेको नेताहरू बताउँछन्। त्यस बेलामा प्रदर्शनकारीहरूले नेताका घर र खोजी खोजी आगजनी गरेका थिए। विशेष गरी शेरबहादुर देउबा र आरजु राणा देउबाको दुवैको गर्दनमा चोट लागेको छ भने अझै एक साता अस्पतालमै रहने बताइएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले जेनजी विद्रोहको भावना अनुसार काम गर्छु भन्दा आफूलाई नपत्याएको गुनासो गरेका छन्। फेसबुक लाइभ मार्फत अहिलेको आन्दोलनको एक थान केपी शर्मा ओली नेतृत्वको सत्ता हटाउन मात्रै नभएको बरु प्रत्यक्ष कार्यकारी राष्ट्रपति पद्धतिमा जानुपर्ने धारणा राखे। उनी गृहमन्त्रीको आकांक्षी थिए। गृहमन्त्री बन्न उनले लबिङ तीव्र बनाएका थिए। आइतबार दिनभर उनले प्रयास पनि गरेका हुन्, तर आफूलाई नदिएको उनले गुनासो गरे। 2072को कानुनमा टेकेर नयाँ नियम पद्धति हामी बनाउन सक्छौँ त सक्दैनौँ? यो विद्रोहको अर्कै चिज बनाउनका लागि हो। त्यही म्यान्डेट अनुसार गर्छु भन्दा मलाई पत्याउनु भएन अथवा कुनै पनि प्रभु शक्ति अथवा केही पनि हुन सक्छ उनले भने। उनले हर्क साम्पाङसँग काम गर्न अप्ठ्यारो भएकाले पनि नदिएको हुन सक्ने बताए। कतिले गृहमन्त्री बन्नुपर्छ भन्नुहुन्छ, त्यसमा पनि अप्ठ्यारो छ। जुन खालको क्यारेक्टर म हुँ, भ्रष्टाचार मन पर्दैन, भ्रष्टाचारको ब पनि उच्चारण गरेको मन पर्दैन, व्यथितिको ब पनि उच्चारण हुन दिन्न। म बलियो नियम नियमन पनि मन पराउँछु। म ल एन्ड अर्डरमा पालना गर्नुपर्छ भन्ने मान्छे हुँ, उनले भने। देशमा फेरि एउटा चुनावका लागि मात्रै भयानक विद्रोह नभएको र आन्दोलनपछि त्यसको मर्म अनुरूप चल्न नसकेको पनि उनले गुनासो गरेका छन्। विद्रोह नै म्यान्डेट भएकाले कुन कानुनका दफाले दिँदैन भनेर हेर्न नहुने उनको तर्क थियो। विद्रोहको जगमा नयाँ नियम खडा गरेर त्यही अनुरूप अगाडि बढ्नुपर्ने उनको भनाइरहेको छ। यद्यपि हर्क साम्पाङले गुनासो गर्दै आन्दोलनको म्यान्डेट अनुसार काम गर्छु भन्दा पत्याइन भन्दै बताएका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले पार्टीलाई छिटो पुनर्गठन गर्नुपर्ने बताएका छन्। जेनजी युवाको प्रदर्शनपछि एमाले नेतृत्वको सरकार ढलेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएपछि बास्कोटाले पार्टी पुनर्गठन गर्नुपर्ने धारणा सार्वजनिक गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, छिटो तर सुविचारित निर्णय गरी पार्टीलाई पुनर्गठन गरौँ। राजनीतिक दल बिना गणतन्त्र र गणतन्त्र बिना समाज बाँच्दैन भन्दै बास्कोटाले लेखेका छन्, समय, परिवेश, प्रकृति, प्रक्रिया र समाज विज्ञानका नियमले नेतृत्व बदल्छ, सबै तयार हुनुपर्छ। भदौ 24 गते प्रदर्शनकारीहरूले जलाएका देशभरका सरकारी संरचना र प्रहरी कार्यालयहरूमा सफाई र मर्मत सुरु भएको छ। स्थानीय नागरिकहरू स्वतःस्फूर्त जम्मा भएर संरचनाहरूको सरसफाई रङरोगनमा जुटेका छन्। स्थानीयहरूले कानुनी शासन बहाल गर्न तत्कालै प्रहरी ती संरचनामा आएर बस्नु भन्न चाहेका छन्। कतिपय स्थानमा लुटपाटको घटना देखिएपछि स्थानीयहरूले प्रहरीका लागि आवश्यक सहयोग सङ्कलनदेखि आवश्यक कम्प्युटर समेत जुटाइरहेका छन्। आगलागी भएका संरचनाहरू तत्कालै प्रयोगमा आओस् भन्ने धेरैको चाहना छ, तर इन्जिनियर त्यस्ता संरचना प्रयोग गर्नु अघि अध्ययन गर्नुपर्ने बताउँछन्। नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष सुभाष चन्द्र बरालले भवन प्रयोग गर्नुभन्दा आगलागीबाट भएको क्षति अध्ययन गर्नुपर्ने बताए। आगलागीका कारण भवनमा कुन तहको क्षति भएको छ, प्रयोग गर्न मिल्ने कि नमिल्ने अध्ययन गर्नुपर्छ भन्दै उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, आगलागी भएका भवन तत्कालै प्रयोग गर्न नमिल्ने बताइएको छ। यद्यपि केही समयपछि रङरोगन गर्ने र त्यसको पुनर्निर्माण गरी त्यसपछि प्रयोग गर्न सकिने बताइएको छ। सिंहदरबारभित्रका थुप्रै मन्त्रालयहरू पनि अहिले प्रयोग भएका छैनन्। भदौ 23 र 24 गतेको जेनजी नेतृत्वको विद्रोहले सत्ताको नेतृत्व गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बहिर्गमित हुन बाध्य बनायो। उनी अहिले पनि सेनाको सुरक्षा घेराभित्र छन्। उनी कहिले घेरामुक्त भएर पार्टी काममा फर्कन्छन्। एमाले नेता कार्यकर्ता अन्यलमा छन्। पार्टी नेतृत्व सिधा सम्पर्कमा नहुँदा एमालेको नेता कार्यकर्ताको पंक्तिको मनोबल खस्किएको छ। केन्द्रीय मुख्यालय सहित देशका धेरैजसो ठाउँमा पार्टी कार्यालय जलाइएका छन्। नेता कार्यकर्ता र जनप्रतिनिधि तहका वडाध्यक्षसम्मका घर जलेका छन्। आफ्नै भग्न घरमुनि उभिएका एमाले जनहरूले यति बेलामा अभिभावकविहीन जस्तै महसुस गरेका छन्। यद्यपि पार्टी महासचिव शङ्कर पोखरेलले नेता कार्यकर्ताहरूसँग भर्चुअल संवाद भने सुरु गरेका छन्। अहिले नेकपा एमाले भित्र नेतृत्व कसले लिने भन्ने छलफल भइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि नेतृत्व छाड्न दबाब बढेको छ। उनले नेतृत्व छाड्ने छन् या छाड्ने छैनन् त्यो त केही समयपछि नै थाहा हुनेछ। तर अहिले नेकपा एमाले भित्र केपी ओलीले नेतृत्व छाड्नुपर्छ, अध्यक्ष पद छाड्नुपर्छ र नयाँ पुस्तालाई हस्तान्तरण गरी आफू अगाडि बढ्नुपर्ने नेकपा एमालेका नेताहरूले माग गरिरहेका छन्। जेनजी प्रदर्शनको क्रममा ज्यान गुमाएका 8 जनाको शव चिन्न नसकिने खालको रहेको छ। 8 जनाको डीएनए टेस्ट मार्फत पहिचान गर्नुपर्ने टिचिङ अस्पतालले जनाएको छ। गोली लागेर मृत्यु भएका 26 जनाको शव पोस्टमार्टम भइसकेको छ। त्यसमध्ये आजसम्म 23 जनाको शव परिवारले बुझिसकेका छन्। भदौ 23 र 24 गतेको प्रदर्शनीको क्रममा मृत्यु भएका 46 जनाको शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्जमा ल्याइएको थियो भने प्रदर्शनका क्रममा देशभर 72 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालय नक्सालले जनाएको छ। अझै 20 जनाको शव बाँकी छ। त्यसमध्ये 8 जनाको शरीर पूर्ण रूपमा जलेको छ। टिचिङ अस्पतालको फरेन्सिक मेडिसिन विभागका प्रमुख गोपाल चौधरीले भने पूर्ण शरीर जलेकाहरूको को को हुन् भनेर चिन्नै बाँकी छ, डीएनए टेस्ट गर्नुपर्छ। उनका अनुसार शवको धेरैजसो मृत्युको कारण खोज्न पोस्टमार्टम गरिन्छ, तर पूर्ण शरीर जलेकाहरूको भने को हुन् भनेर चिन्न डीएनए टेस्ट गर्नुपर्नेछ। त्यस्तै पोस्टमार्टम हुन बाँकी रहेका मध्ये 11 जनाको शवको शनाखत भइसकेको छ, तर परिवार सम्पर्कमा आइसकेका छैनन्। एकजनाको भने शनाखत हुन बाँकी नै छ। सिंहदरबार स्थित परराष्ट्र मन्त्रालय सञ्चालन हुँदै आएको भवनमा अब गृह मन्त्रालय सञ्चालन हुने भएको छ। यसअघि गृह मन्त्रालय सञ्चालन हुँदै आएको भवन भदौ 24 गतेको लागि आगजनी र तोडफोडबाट क्षतिग्रस्त भएपछि गृह मन्त्रालय परराष्ट्र मन्त्रालय रहेको भवनमा सारिएको हो। परराष्ट्र मन्त्रालय भने पहिलेकै भवनमा यथावत सञ्चालन हुँदैछ। परराष्ट्र मन्त्रालयको एउटा शाखा सञ्चालन हुँदै आएको भवनमा अब गृह मन्त्रालय सञ्चालन हुन लागेको हो। अहिले पुरानो गृह मन्त्रालयबाट आगलागीबाट जोगिएका सरसामान धमाधम नयाँ ठाउँमा सार्ने काम भइरहेको छ। अधिवक्ता एवं अधिकार कर्मी समेत रहेका ओमप्रकाश अर्यालले गृहमन्त्री बन्दैछन्। उनलाई गृहसँगै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिने तयारी छ।
काठमाडौँमा सुपथ मूल्य पसल सुरु भएको छ। दशैं तिहार नजिकै गर्दा खाद्य संस्थानले थापाथली स्थित कार्यालयमा सुपथ मूल्य पसल सुरु गरेको हो। चाडपर्व लक्षित गरी काठमाडौँका विभिन्न ठाउँमा खाद्यले सुपथ मूल्य पसल सञ्चालन गर्छ। सुपथ मूल्य पसल सञ्चालन भएपछि बिहानैबाट किनमेल गर्न उपभोक्ताहरू आउन पनि थालेका छन्। काठमाडौँ बाहिरबाट पनि खाद्यले सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। हालैको प्रदर्शनका कारण खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यस वर्ष दशैंमा खसी बोका तथा च्याङ्रा बिक्रीको तयारी स्थगित गरेको छ। यस वर्ष 18,000 खसी बोका र च्याङ्रा बिक्री गर्ने योजना बनाएको कम्पनीले तयारी अगाडि बढाएको छैन। भदौ 24 गते जेन्जी आन्दोलनका क्रममा आफ्नै निवास बुढानीलकण्ठमा कुटिएका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। कंग्रेस नेता डाक्टर शेखर कोइरालाले आफू सभापति देउवाको स्वास्थ्य अवस्थाबारेमा निरन्तर अपडेटमा रहेको बताएका छन्। चीन भ्रमणबाट फर्केपछि शुक्रबार र शनिबार सभापतिको स्वास्थ्य अवस्था कस्तो छ भनेर जानकारी लिएको थिएँ। आज पनि जानकारी लिएको छु। सभापतिज्यूले आफू सम्पर्क गरेर मलाई बिस्तारै ठिक हुँदैछ भन्नुभएको थियो, नेता कोइरालाले भने। गत शुक्रबार उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा बसेको कार्य सम्पादन समितिको बैठकपछि जारी विज्ञप्तिमा जेन्जी आन्दोलनकारीहरूको आक्रमणमा परेका सभापति देउवा र पार्टी केन्द्रीय सदस्य देउवा पत्नी डाक्टर आरजु राणा देउवाको स्वास्थ्य अवस्थाबारेमा उल्लेख थिएन। तर पार्टीभित्र देउवा विरोधी गुटको नेतृत्व गर्ने डाक्टर कोइरालाले जारी गरेको विज्ञप्तिमा आक्रमणको निन्दा गरेका थिए। कोइरालाले लेखेका थिए, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा जसको लोकतान्त्रिक आन्दोलनमा अतुलनीय त्याग, सङ्घर्ष र इतिहास छ, उहाँमाथि घरमा बसिरहेको समयमा पत्नी समेतमाथि गरेको हातपात र लुटपाटलाई म जघन्य अपराधको कोटीमा राख्छु। यसको जति निन्दा गरे पनि कम हुन्छ। डाक्टर कोइरालाले पार्टीभित्र आन्तरिक रूपमा गुट उपगुट भए पनि बाह्य आक्रमणमा एकजुट हुनुपर्ने बताएका छन्। जेन्जी आन्दोलनका कारण बन्द रहेका काठमाडौँ उपत्यकासहित देशभरका विभिन्न जिल्लाहरूका विद्यालय क्रमशः सञ्चालन हुन थालेका छन्। आजबाट काठमाडौँ उपत्यकाका विद्यालयहरू सुचारू भएका हुन्। जेन्जी आन्दोलनले त्रस्त विद्यालयहरू केही दिनका लागि बन्द गरिएको थियो। जेन्जी आन्दोलनमा सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायतका सरकारी निकायहरू जलेर ध्वस्त भएका थिए। यही क्रममा कतिपय विद्यालयहरूमा समेत आगजनी भएको थियो। यही पृष्ठभूमिमा विद्यालयहरूले केही दिनका लागि पठन पाठन बन्द गरेका थिए। अहिले अवस्था सामान्य बनेसँगै विद्यालयहरू पुनः सञ्चालन भई पठन पाठन सुरु गरेका छन्। कतिपय विद्यालयहरूले पठन पाठन सकिएपछि आफ्ना छोराछोरी लिन विद्यालय आउन खबर पठाएका छन्। जनमत पार्टीले आफ्ना केन्द्रीय सचिव विश्वेश्वर प्रसाद बीपी शाहलाई निलम्बन गरेको छ। उनी विरुद्ध दर्ता भएको बलात्कार मुद्दामा अनुसन्धान पूरा नभएसम्म पार्टीको सचिव पद तथा साधारण सदस्यबाट पनि निलम्बन गरिएको केन्द्रीय अनुशासन समितिका संयोजक इन्जिनियर नरेन्द्र प्रसाद चौधरीले समेत जानकारी दिएका छन्। केन्द्रीय अनुशासन समितिले जारी गरेको पत्रमा 2081 चैत्र 31 गते शाह विरुद्ध जबरजस्ती करणी सम्बन्धी मुद्दा दर्ता भए लगत्तै भदौ 5 गते जिल्ला प्रहरी कार्यालय धनुषाले त्यस सम्बन्धमा सूचना जारी गरेको उल्लेख गरेको छ। उक्त घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै समितिले शाहलाई 7 दिनभित्र स्पष्टीकरण पेश गर्न आग्रह समेत गरेको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले प्रधानमन्त्री सुशीला कार्कीलाई सामाजिक सञ्जाल मार्फत सुझाव दिएका छन्। प्रधानमन्त्री नियुक्त भइसकेपछि प्रत्यक्ष सम्पर्क गर्ने धेरै प्रयास असफल भएको भन्दै उनले फेसबुक मार्फत सार्वजनिक सन्देश लेखेका हुन्। श्रेष्ठले प्रधानमन्त्रीलाई दिएका सुझाव 6वटा मुख्य बुँदा छन्। दलभन्दा बाहिरका स्वतन्त्र, निष्ठावान र क्षमतावान व्यक्तिहरूलाई मन्त्री बनाएर मन्त्री परिषद चाँडै पूर्णता दिनु, देशमा शान्ति सुरक्षा कायम गर्दै घोषित मितिमै स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गर्न केन्द्रित हुनु, भाद्र 23 र 24 गतेका घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्नु, ध्वस्त संरचनाहरूको पुनर्निर्माण प्रक्रिया सुरु गर्नु, भ्रष्टाचार विरुद्धका सरकारका अघिल्ला कारबाहीहरूलाई निरन्तरता दिँदै सुशासनको अभियान अघि बढाउनु, प्रतिनिधि सभा नभएको अवस्थामा राष्ट्रिय सभा मार्फत संघीय संसदको भूमिका प्रभावकारी बनाउनु। श्रेष्ठले प्रधानमन्त्रीलाई लोक रिझाइका छिटपुट काममा समय खेर नफाली निर्वाचनमा सम्पूर्ण ध्यान केन्द्रित गर्न आग्रह गरेका छन्। उनले चेतावनी दिँदै भनेका छन्, तपाईँको सरकार असफल भयो भने घोषित मितिमा निर्वाचन सम्पन्न हुन सकेन भने यो देश भयावह सङ्कटमा धकेलिनेछ। उनले सबैलाई सचेत रहँदै सरकारको निर्वाचन सम्पन्न गर्न सहयोग गर्न पनि आह्वान गरेका छन्। मध्य प्रदेशमा अहिले सरकार छ कि छैन भन्ने बारेमा प्रश्न उठिरहेको छ। प्रदेश सरकारको नेतृत्व गरिरहेको जनमत पार्टीले आफ्ना मुख्यमन्त्री तथा मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेपछि प्रदेश सरकारविहीन भएको छ। जनमतले आफ्नो दललाई प्रदेश सरकारबाट फिर्ता बोलाएको झण्डै 48 घण्टाभन्दा माथि भइसकेको छ। तर अहिलेसम्म प्रदेशमा सरकार निर्माण बारेमा कुनै पनि प्रक्रिया सुरु भइसकेको छैन। मुख्यमन्त्री सत्य सिंहले लिखित रूपमा राजीनामा नबुझाएका कारण नयाँ सरकार निर्माणमा अन्यल बढेको जनाइएको छ। प्रदेश सभामा सहभागी दलहरू मुख्यमन्त्रीको औपचारिक राजीनामा कुरिरहेका छन्। त्यसो त जेनजी आन्दोलन चलिरहेको समयमा मुख्यमन्त्री सिंहले सामाजिक सञ्जाल मार्फत राजीनामाको घोषणा गरेका थिए। त्यसयता पार्टीले नै सरकारबाट फिर्ता हुने निर्णय गरिसके पनि मुख्यमन्त्रीले औपचारिक रूपमा राजीनामा नदिएका कारण अन्यल बढेको हो। सत्तारूढ दल नेकपा एमाले मधेसका संसदीय दलका नेता एवं भौतिक पूर्वाधार मन्त्री सरोज यादवले अहिले सरकार निर्माण बारेमा कुनै पनि प्रक्रिया अगाडि नबढाएको बताए। मधेस सरकारबाट जनमत पार्टी बाहिरिएको तर लिखित रूपमा मुख्यमन्त्रीको राजीनामा अझै नआएको उनको भनाइरहेको छ। यादवले भने, अहिले विषम परिस्थिति छ, त्यही भएर केही गर्न सक्ने अवस्था छैन। मुख्यमन्त्रीज्यूले लिखित रूपमा प्रदेश प्रमुख समक्ष राजीनामा बुझाएपछि मात्रै थप प्रक्रियाका बारेमा बहस हुनेछ। कंग्रेस संसदीय दलका नेता कृष्ण यादवले भने मधेस प्रदेश अहिले सरकारविहीन नरहेको बताएका छन्। यद्यपि मधेस प्रदेश सरकारको वैधानिकता बारेमा प्रश्न उठ्दै आएको छ। जेनजी आन्दोलनका क्रममा कञ्चनपुर कारागारबाट बाहिरिएका 239 कैदीबन्दी फिर्ता भएका छन्। कारागार कार्यालय कञ्चनपुरका निमित्त प्रशासक रामदत्त जोशीका अनुसार फिर्ता हुनेमा 227 पुरुष र 12 महिला कैदीबन्दी रहेका छन्। कारागारमा रहेका 28 जना भारतीय कैदीबन्दी मध्ये 10 जनालाई मात्रै प्रहरीले पक्राउ गर्न सफल भएको छ। अझै 18 जना भारतीय कैदीबन्दी फरार रहेका छन्। कारागारमा 469 कैदीबन्दी रहेका थिए, जसमध्ये लागु औषधका मात्रै 169 जना रहेका छन्। कारागारबाट बाहिरिएका मध्ये केही कैदीबन्दीहरू सम्पर्कमा रहेका छन्। निमित्त प्रशासक जोशीले भने 3 दिनभित्र कारागारमा फिर्ता आउने आश्वासन दिएका छन्। सम्पर्कमा नआएका कैदीबन्दीहरूको खोजीका लागि प्रहरीले खोज तलासको कार्य जारी राखेका छन् भन्दै बताइएको छ। चाँदीको मूल्यमा केही दिन यता नयाँ रेकर्ड बनिरहेको छ। शुक्रबार प्रति तोला 2565 रुपैयाँको मूल्य रेकर्ड बनाएकोमा आइतबार 2570 र आज 2575 रुपैयाँ पुगेको छ। सुनको भाउ पनि आज सामान्य बढेको छ। अघिल्लो दिनको तुलनामा आज प्रति तोला 100 रुपैयाँले सुनको भाउ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुन प्रति तोला 2,15,200 रुपैयाँ कायम गरेको छ। गत शुक्रबार हालसम्मकै उच्च मूल्य पुगेको रेकर्ड छ। सो दिन 2,15,800 रुपैयाँमा कारोबार भएको थियो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुनको न्यूनचापे रेखा पानी पर्ने प्रणाली सरदर स्थान भारत आसपास अवस्थित रहेको छ। तर अरब सागर तथा बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको समेत प्रभाव रहेकाले देशभर वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज देशभर साधारणतया बदलिरहनेछ। देशका पहाडी भागका केही तथा तराई भागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा तथा कोशी र बागमती प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। साथै गण्डकी र लुम्बिनी प्रदेशको एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति देशभर साधारणतया बदलिरहनेछ। लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका धेरै स्थान तथा तराई भूभागका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा कोशी र बागमती प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशको एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदर्शनका क्रममा चोरी भएका सामान फिर्ता गर्न आग्रह गरेको छ। आज सूचना जारी गर्दै भदौ 23 र 24 गते प्रदर्शनका क्रममा चोरी भएका जिन्सी सामान फिर्ता गर्न आग्रह गरेको छ। अख्तियारले भदौ 24 गते केन्द्रीय कार्यालय काठमाडौँसहित इटहरी, पोखरा, हेटौँडा, बुटवल लगायतका कार्यालयहरूबाट प्रदर्शनका क्रममा चोरी तथा लुटपाट भएको जनाएको छ। त्यस क्रममा सवारी साधन, टिभी, कम्प्युटर, माइक्रोभन, विभिन्न साइजका hard disk, scanner, camera, iPad, mobile, laptop, heater, पंखा चोरी भएको छ। सीसीटीभी फुटेज मार्फत चोरी गर्नेलाई पहिचान गर्ने काम भइरहेकाले तत्काल सामान फिर्ता गर्न भनिएको छ। अन्यथा अख्तियार कानुनी प्रक्रियामा अगाडि बढ्ने चेतावनी दिएको छ। जेनजी पुस्ताको आन्दोलनका क्रममा यही भदौ 24 गते ललितपुर स्थित नक्खु कारागारबाट फरार भएका कैदीबन्दीमध्ये 206 जना पुनः कारागार फर्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित 206 कैदीबन्दी हालसम्म कारागार फर्किएको कारागार प्रशासनले जानकारी दिएको छ। कारागार प्रशासनले सम्पूर्ण फरार कैदीबन्दीहरूलाई उपस्थित भई प्रचलित कानुन प्रक्रिया तथा विधिको पूर्ण परिपालना गर्न सार्वजनिक अपिल गरेपछि उनीहरू सम्पर्कमा आएका हुन्। नक्खु कारागारमा रहेका 3 ब्लकमा जम्मा 1281 कैदीबन्दीमध्ये हालसम्म 206 जना फर्किसकेका छन् र केही सम्पर्कमा आइसकेको कारागार प्रशासनका सूचना अधिकारी मुरारी कार्कीले जानकारी दिए। कारागार प्रशासनले फरार सबैलाई कानुन र सामाजिक उत्तरदायित्व सम्मान प्रकट गर्दै तुरन्तै आत्मसमर्पण गर्न र सार्वजनिक शान्ति तथा सुव्यवस्था कायम गर्न पनि सहयोग गर्न आग्रह गरेको छ। साथै सम्पर्क नआएका कैदीबन्दीहरूलाई कारागार ऐन 2079 तथा अन्य प्रचलित कानुन बमोजिम कारबाही हुने चेतावनी दिँदै सम्पर्कमा आउनेको हकितको रक्षा गर्दै पुनर्स्थापना प्रक्रियामा आवश्यक सहजीकरण उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरेको छ।
पहिरोका कारण एकतर्फी मात्र रहेको नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। सडक डिभिजन कार्यालय भरतपुरका अनुसार चितवनको इच्छा कामना 5 स्थित तुइन खोला नजिकै पहिरो खसेपछि आज बिहान 9 बजेदेखि एकतर्फी रूपमा मात्र सञ्चालनमा रहेको थियो। सडक डिभिजन कार्यालयले मेसिन प्रयोग गरी पहिरो पन्छाएपछि बिहान 11 बजेदेखि सडक दुईतर्फी रूपमा सञ्चालनमा आएको सडक सुपरभाइजर ईश्वर छेत्रीले जानकारी दिए। वर्षाको समयमा यस क्षेत्रमा ढुङ्गा खस्ने जोखिम उच्च भएको हुँदा सावधानीपूर्वक रोकेर हेरेर मात्र सुरक्षित यात्रा गर्न सडक डिभिजन कार्यालय भरतपुरले अनुरोध गरेको छ। मकवानपुरको राक्सिराङ गाउँपालिकामा 2 महिनाकी सुत्केरी महिलालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार राक्सिराङ 1 का 41 वर्षीय अन्तरे थिङलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायब परीक्षक श्यामु अर्यालले पीडित महिलाको बयानका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिए। पीडित महिलाका अनुसार अभियुक्तले उनका श्रीमानलाई खाबोमा बाँधेर बलात्कार गरेका थिए। इलाका प्रहरी कार्यालय मनहरी र प्रहरी चौकी चैनपुरबाट खटिएको संयुक्त टोलीले आइतबार साँझ थिङलाई पक्राउ गरेको हो। पीडित महिलालाई हाल हेटौँडा स्थित हिंसा पीडित महिलाका लागि रहेको सुरक्षित आवास गृहमा सारिएको छ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले पार्टी कार्यालयहरू पुनर्निर्माणभन्दा पहिले पार्टी नेतृत्वको पुनर्गठन अनिवार्य रहेको प्रश्न पारेका छन्। निरन्तर सांकेतिक ढंगले नेतृत्व बहिर्गमनको माग गरिरहेका बास्कोटाले अध्यक्ष केपी शर्मा ओलीले अब छाड्नुपर्ने बताए। तपाईँले एमालेको अध्यक्षबाट केपी शर्मा ओली हट्नुपर्छ भन्न खोजेको हो भन्ने हाम्रो प्रश्नमा बास्कोटाले भने, अब अरू कुनै पनि तरिकाबाट वा कोही उफारेर हुँदैन, नेतृत्व परिवर्तन हुनुपर्छ र समाजलाई कन्भिन्स गर्न सक्ने व्यक्तित्वको नेतृत्वमा एमालेलाई अघि बढाउनुपर्छ। बास्कोटाले पार्टीको कुनै वैधानिक फोरम आयोजना गरेर नेतृत्व परिवर्तन गर्न सकिने तर त्यो ढिला गर्न नहुने पक्षमा आफूहरूले नेताहरूसँग पनि कुरा गरिरहेको बताए। बास्कोटाले आजै पनि सामाजिक सञ्जाल मार्फत छिटो तर सुविचारित निर्णय गरी पार्टी पुनर्गठन गर्न आह्वान समेत गरेका छन्। जेनजी समूहको क्रममा संसद भवनबाट लुटिएका सामग्री फिर्ता गर्न संसद सचिवालयले आग्रह गरेको छ। 24 गते जेनजीको आवरणमा अराजक समूहले नयाँ बानेश्वर स्थित संसद भवन छिरेर आगजनी, तोडफोड तथा लुटपाट गरेको थियो। सचिवालयले आज एक सूचना जारी गर्दै सो क्रममा भवनका टेबल, कुर्सी, computer, printer, scanner, camera, television, monitor, mic, mixer, speaker, photocopy machine, विद्युतीय उपकरण लगायतका माल सामानहरू अनधिकृत व्यक्तिले लगेको जनाएको छ। ती सामान आफूहरूसँग भए फिर्ता गर्न र सामान रहेको स्थान तथा व्यक्तिको नाम ठेगाना जानकारी भए सूचना दिएर सहयोग गर्न आग्रह गरिएको छ। माल सामानहरू लुटेर लगेको भिडियो भए उपलब्ध गराउन भन्दै सबुत दिनेको नाम गोप्य राखिने सूचनामा उल्लेख गरेको छ। यही भदौ 23 र 24 गतिको जेनजीहरूको प्रदर्शनपछि गोफन्डमी प्लेटफर्म मार्फत चन्दा उठाउने क्रम बढेको छ। भ्रष्टाचार, अनियमितता लगायतका विकृति विरुद्ध शान्तिपूर्ण प्रदर्शन हुँदा घुसपैठ र सरकारी दमनपछि व्यापक जनधनको क्षति भएसँगै नेपाली मात्र नभई विदेशीहरूले समेत नेपालका तोडफोड र आगजनीका तस्बिरहरू राखेर रकम उठाउने क्रम बढेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार मृत्यु हुनेको संख्या 72 पुगिसकेको छ। अझै सयौं घाइतेको उपचार जारी छ। कयौं भौतिक संरचनाहरूमा क्षति पनि पुगेको छ। घाइतेहरूको उपचारदेखि निजी घर बनाउने भनेर समेत गोफन्डबाट रकम उठाउँदै गरेको देखिन्छ। चन्दा माग्नेहरूले चिकित्सा सेवा र आपूर्ति पुर्याउन, मृतकका परिवारलाई आर्थिक सहयोग गर्न र भ्रष्टाचार विरुद्ध लड्न रकम आवश्यक परेको भनेर लेखेका छन्। आइतबार साँझसम्मको विवरण अनुसार प्लेटफर्ममा 100 भन्दा बढी धेरैले बेग्लै बेग्लै कोष खडा गरेका छन्। आभास बमजन र मन्जिल लामिछानेका नामबाट खोलिएको कोषमा 3,38,131 अस्ट्रेलियन डलर अर्थात् 3 करोड 17 लाख रुपियाँ जम्मा भइसकेको छ। उनीहरूले 4,60,000 अस्ट्रेलियन डलर अर्थात् 4 करोड 31 लाख रुपियाँ उठाउने लक्ष्य राखेका छन्। आभासले रकम माग गर्दै गोफन्डमीको सन्देशमा लेखेका छन्, जेनजी आन्दोलनमा दुर्घटनामा पर्नेको संख्या द्रुत गतिमा बढ्दै गइरहेकाले सार्वजनिक अस्पताल र आपतकालीन सेवाहरू धेरै चाहिएको छ। हामीले तुरुन्तै कुनै पनि प्रकारको मद्दत र बचत, चिकित्सा सहायता, आपूर्ति र समर्थन आदि प्रदान गर्न आर्थिक सहयोग जुटाउँ। हरेक योगदानले फरक फरक परिणाम दिन सक्छ। अस्ट्रेलियामा बस्ने हिरोशी खनालले खोलेको अर्को कोषमा पनि आइतबार राति 11 बजेसम्म 1,65,665 अस्ट्रेलियन डलर उठाइसकेका छन्। यो सँगै थुप्रै व्यक्तिहरूले यस्तै गरी रकम उठाइरहेका छन्। जेनजी प्रदर्शनका नाममा विदेशमा धमाधम पैसा उठाइँदैछ भने यता सुदनको संस्थाले भने हामीले मागेका छैनौँ, ठगीबाट बच्नु भन्दै बताएको छ। वेस्ट इन्डिजसँग हुने T20 series खेल्ने नेपाली टोली घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको छ। टोलीमा नेपाल ए टिममा उत्कृष्ट आशलाग्दो प्रदर्शन गरेका आदिल आलम र सन्दीप जोराले पुनरागमन गरेका हुन्। सिरिज सेप्टेम्बर 27, 29 र 30मा युएईमा हुनेछ। उक्त सिरिजलाई क्यानले युनिटी नाम दिएको छ। नेपाली टोलीमा रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, आसिफ शेख, सन्दीप लामिछाने, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आदिल आलम, आरिफ शेख, सन्दीप जोरा, करण केसी, नन्दन यादव, गुलसन झा, ललित राजवंशी, सोमपाल कामी र साहब आलम रहेका छन्। भैरहवा र यसका आसपास क्षेत्रमा गए रातिदेखि परेको भारी वर्षाका कारण जनजीवन प्रभावित भएको छ। लगातारको झरीले सहरका विभिन्न भाग डुबानमा परेपछि स्थानीय बासिन्दालाई आवतजावतमा कठिनाई भएको छ। विशेष गरी भैरहवा वडा नम्बर 3 को खजहना, वडा नम्बर 6 को भैया टोल र बैंक रोड क्षेत्रमा पानी जमेको छ। सडकहरू पानीले भरिँदा पैदल यात्रु र सवारी साधन दुवैलाई समस्या भएको छ। स्थानीय बासिन्दाका घर र पसलमा पनि पानी पसेको छ। सहरको महत्त्वपूर्ण मानिने भीम अस्पताल परिसर पनि डुबानमा परेको छ। यसले गर्दा बिरामी र उनीहरूका आफन्तलाई अस्पतालसम्म पुग्न र त्यहाँभित्र आवतजावत गर्न सहज भएको छ। यसैगरी हालै सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वार र पार्किङ क्षेत्रमा समेत पानी जमेको छ, जसले गर्दा यात्रुहरूलाई केही असुविधा भएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।